सार्वजनिक खरिद ऐनले यति असजिलो बनाएर रहेछ। आज टेन्डर भयो, त्यसको 227 दिन, 25 देखि 27, कहिले 26 हुने रहेछ, कहिले 27 हुने रहेछ। मैले क्यालेन्डर एक एक हेरेर दिन गनेको छु। 227 दिन पुग्दो रहेछ। 227 दिनसम्म मल ल्याउने, आजबाट टेन्डरको प्रक्रिया सुरु भएपछि 227 दिनको दिन नेपालमा मल आइपुग्ने। त्यसपछि वितरण प्रक्रियामा अहिले हामीले विशेष गरेर बोर्डरमा भएको हाम्रो तिनवटा गोदाम विराटनगर, वीरगञ्ज र भैरवामा आइपुग्ने। त्यसपछि अनि वितरण गर्न जाँदाखेरि तपाईँको महिनौ लाग्ने। सचिवजीले जोडिसक्नु भएको छ, वितरण प्रक्रियामा हामीले सरल कुन ढङ्गबाट हुन सक्छ। 120 दिन, 120 दिनमा अहिले सामान्यतया बहुसङ्ख्यक ठाउँमा हिमाली क्षेत्रभन्दा बाहेक उत्पादन भइसक्छ। 120 दिनमा हामीले लगाएको धान, त्यो धान हामीले रोपेको मितिबाट हिसाब गऱ्यौँ भने 3 साढे तीन महिनामा हामीले धान भित्राइसक्छौँ। तर कुनै एउटा पालिकाले पाएको कोटा तपाईँको 120 दिन एउटा गाउँमा, हामी गाउँ प्रायः हामी सांसदज्यूहरू हामी गाउँ समाजमा हुर्किया मान्छे। तपाईँको एउटा वडाले मल पायो, अर्को वडाले मल पाएन। त्यो वडाबाट त्यो पल्लो वडामा खाली भएको ठाउँमा मल जानका लागि स्टक पनि छैन।